पैसा माग्ने मान्छेलाई नदिने अनि एउटा कोठाको 10,000 रुपियाँले ठग्ने, लुट्ने। एउटा नेपालीले ठगिरहेछ। के धनी भन्दैमा राज्यको निर्णय उसले नमान्ने? धनी भन्दैमा उसले चाहिँ आफ्नो कोठाको, आफ्नो चाहिँ सटरको, आफ्नो फ्ल्याटको भाडा मन लागि पैसा लिएर जनतालाई ठग्न पाउँछ? सरकार भाडा निर्धारण गर्न नसक्ने अनि महँगीको मार चाहिँ बालमा बस्ने मान्छेले बेहोर दिनुपर्ने। अनि मेरो घर ब्याङ्क फाइनेन्समा छ अरे, त्यसो घर ब्याङ्क फाइनेन्स होस् क्यासमा होस्, बालमा बस्ने मान्छेले के मतलब? र महिना मर्नुभन्दा अगाडि पैसा माग्छ। महिना मर्नुभन्दा अगाडि कुनै पनि ठाउँमा काम गरेको ठाउँमा तलब दिन्छ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी फरक विषयमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ यस छलफलका लागि, संवादका लागि सामाजिक अभियन्ता रामबहादुर थापा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते। मेरो नाम चाहिँ नागरिकतामा प्रेमबहादुर थापा छ है, बोलो नाम मात्रै रामबहादुर थापा।
हजुर, हे त्यसो भने चिन्छ। सर, यहाँले अब समसामयिक विषयमा धेरै कुराहरू उठाइरहनु भएको छ, विशेष त सम्बन्धित निकायले गर्नुपर्ने कुराहरू यहाँले उठाइरहनु भएको छ। आज कोठा भाडाको विषयमा केही कुराहरू यहाँले चाहिँ मिलेको छैन, यसलाई मिलाउनुपर्छ, सिस्टम यो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ, अलिकति यसबाट जाउँ सर।
नमस्ते, धन्यवाद। हामी 77 जिल्लाको दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जुन जिल्लामा जन्म्यौँ, जुन जिल्लामा हुर्क्यौँ, जुन जिल्लामा पढ्यौँ, तर रोजगारीको लागि वा व्यवसायको लागि हामी जन्मेको जिल्ला, हुर्केको जिल्ला छोडेर हामी अर्को जिल्लामा गएर कोठा भाडामा लिएर बस्छौँ वा फ्ल्याट भाडामा लिएर अफिस सञ्चालन गर्छौँ वा खाली जग्गा लिएर आफ्नो बिजनेस व्यापार सञ्चालन गर्छौँ वा फ्ल्याट लिएर अफिस सञ्चालन गर्छौँ। तर त्यो हाम्रो एउटा बाध्यता हो। सरकारले मान्छे जन्माउन पनि रोकेन, नागरिकता दिन पनि छोडेन, तर कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा पनि निर्धारण गरेन। किन भन्दाखेरि सरकारले मान्छे जन्मायो, जन्माउन दियो, नागरिकता दियो, रोजगारी दिएन। अब रोजगारी नदिएपछि शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि आफू जन्मेको जिल्ला छोडेर हामी अर्को जिल्लामा जानुपर्ने बाध्यता हामीलाई भयो। हामी रहरले हामी आफू जन्मेको जिल्लामा, आफू जन्मेको थलोमा, आफू जन्मेको जुन जिल्ला छोडेर हामी अर्को जिल्लामा जानुपर्ने हामीलाई बाध्यता भयो। किन हामी जन्मेको जिल्ला हामीले शिक्षा पनि पाएनौँ, रोजगारी पनि पाएनौँ, जागिर पनि पाएनौँ, उपचार पनि पाएनौँ। भनेपछि हामी अर्को जिल्लामा गएर कोठा भाडामा लिएर बस्नुपर्ने बाध्यता भयो। अर्को जिल्लामा गएर फ्ल्याट लिएर अफिस सञ्चालन गर्नुपर्ने बाध्यता भयो। अर्को जिल्लामा गएर सटर भाडामा लिएर बिजनेस व्यापार गर्नुपर्ने बाध्यता भयो। त्यो बाध्यताको फाइदा कसले उठाइदियो भन्दा घरधनीले उठाइदियो। घरधनीले कसरी उठायो भन्दा एउटा अँधेरो कोठाको, एउटा चिसो कोठाको, एउटा दिउँसै बत्ती बाल्न पनि कोठाको, एउटा खाट नअट्ने कोठाको, एउटा तपाईँको चाहिँ एकदमै चिसो कोठाको भाइ बहिनीलाई त्यो चिसो कोठामा बस्दाखेरि बालबच्चालाई तब निमन्ने हुने, बुवा आमालाई बाथ हुने होइन। अनि त्यस्तो कोठाको एउटा कोठाको 5,000देखि 10,000 रुपियाँ लियो। अनि एक फ्ल्याटको 15,000देखि 1.5 लाख रुपियाँ लियो। एउटा सटरको महिनामा 10,000देखि 8 लाख रुपियाँ लियो। अनि यसरी चाहिँ बालमा बस्ने मान्छेलाई घरधनीले ठगिरहेछ। यसरी बालमा बस्ने मान्छेलाई, चाहे सटर लिएर व्यापार गर्नेलाई, चाहे फ्ल्याट लिएर अफिस सञ्चालन गर्नेलाई, चाहे कोठा लिएर बस्नेलाई, चाहे खाली जग्गा लिएर चाहिँ एउटा विभिन्न अफिस सञ्चालन गर्नेलाई वा होटेलहरू, रेस्टुरेन्टहरू सञ्चालन गर्नेलाई घरधनीले मन लागि पैसा लिएर ठगिरहेछ। तर यता बालमा बस्ने मान्छेलाई पनि घरधनीले ठग्ने, उता राज्यलाई पनि राजस्व नतिर्ने। राज्यलाई राजस्व कसरी नतिर्ने भनेर मैले भन्दाखेरि घरधनीले सबै कोठा भाडामा लाउने, सबै फ्ल्याट भाडामा लाउने, सबै सटर भाडामा लाउने, तर राज्यलाई कर तिर्ने बेलामा सबै आफन्त बसेको छ भनेर ओडाको ओडा अध्यक्षलाई पैसा खाना दिएर वा ओडाको कर्मचारीलाई पैसा खाना दिएर राज्यलाई पनि राजस्व, घर बाल कर, सटर बाल कर, फ्ल्याट, त्यो फ्ल्याट भाडा कर राज्यलाई कर नतिर्ने, यता बालमा बस्ने मान्छे चाहिँ महँगो पैसा लिने। र अनि अर्को कुरा, कोठा भाडामा लगाइसकेपछि पानी पनि नदिने, छतमा गएर लुगा सुकाउन पनि नदिने, बालमा बस्ने मान्छेलाई चाहिने सेवा सुविधा पनि नदिने, मोटरसाइकल ल्याए पैसा लिने, गाडी ल्याए पैसा लिने, अनि एउटा कोठा नदिने। अनि तब चाहिँ जो मान्छेले महिनामा 8-10 हजार रुपियाँ पैसा चाहिँ एउटा कुनै कम्पनीमा, कुनै प्राइभेट कम्पनीमा, कुनै पसलमा गएर काम गर्छ, उसले 8-10 हजार रुपियाँ पैसा, 1-10 हजार रुपियाँ पैसा कुनै कम्पनीमा महिनाभरि काम गरेर कमाउँछ, एउटै कोठाको 7,000 रुपियाँ लिइदिन्छ। अनि उसले भात के खाने फेरि? अनि एउटा कोठा घरधनीले अहिले नदिने।
अब 10,000 रुपियाँ कमाउने मान्छेले त फ्ल्याट लिन सक्दैन होइन, अब एउटा कोठा चाहियो। र अर्को कुराहरू के भयो भन्दा जो कोठामा बस्ने मान्छेहरूको मृगौलो फेल हुन्छ, क्यान्सर फेल हुन्छ, जो मान्छे जसको मृगौलो फेल हुन्छ, जसलाई क्यान्सर लाग्छ, जसको आर्थिक कमजोर हुन्छ, त्यसलाई कोठाबाट निकालिदिने।
लाग्छ।
हेर्नुहोस् है, हाम्रो बल हुन्जेल हामीले कमाएर राज्यलाई कर तिर्न पर्ने, राज्यलाई कर तिरेको छ, घरधनीलाई पनि भाडा तिरेको छ। जब तब चाहिँ हामी बिरामी भएपछि राज्यले पनि चाहिँ उपचार नगरिदिने, घरपेटीले पनि तब चाहिँ कोठाबाट निकालिदिने अनि सडकमा गएर बस्नुपर्ने।
होइन, यहाँले एकदमै गम्भीर क्वेसन प्रश्न उठाउनुभयो है। अब यो किनभने 10,000 स्यालेरी लिने महिनाभरि 7,000 भाडा तिर्ने, यो सबै काम त सम्बन्धित निकाय राज्यको होइन र यहाँले सामाजिक अभियन्ताले यो कुरा उठाउनु जरुरी छ।
होइन, यो कुरा यस्तो कुरा हो, मैले स्थानीय विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, महानगरपालिका गएर भन्दाखेरि के भयो भन्दा ओडालाई अधिकार दिइसकेको छ भन्नुहुन्छ कि मन्त्रीहरू।
हजुर हजुर।
भन्दा यो जस्तो यो कोठाको भाडा यति, यो सटरको भाडा यति, यो फ्ल्याटको भाडा यति भनेर ओडाले तोकिदिनु पऱ्यो नि त। अनि तब चाहिँ हामीले बाला बस्ने मान्छेले पैसा तिरी पैसा बिल पाउनु पर्दैन, बाला बस्ने मान्छेसँग पैसा लिने बिल नदिने, हेर्नुहोस् है। अनि अर्को कुरा हामीले चाहिँ महिना महिना भाडा दिएको हुन्छ, घरपेटीले भाडै दिएको छैन भनेर झुकाएर खाइदिने, भुल्लाइदिने होइन, बिल पनि नदिने, किन हामीले महिनामा भाडा दिएको छ, तपाईँले 2 महिनादेखि 3 महिना भाडा दिएको छैन भन्ने। अनि बत्तीको पैसा पनि डबल लिने, फोहोरको पैसा पनि डबल दिने लिने, पानी नदिने, पानीको पैसा पनि लिने होइन। अनि कोठा छोडेर जाँदा रङ लगाइदिए भन्ने। अनि अब व्यवहारिक कुराहरू मैले भन्छु कि एउटा कोठामा म 5,000मा तिर्छु भनेर बसेको 2 वर्ष पुगेको छैन, घरपेटीले 8,000 रुपियाँ माग्ने, 8,000 रुपियाँ पैसा दिएन भने त्यो कोठाबाट निकालिदिने। हेर्नुहोस् है, भन्दा त्यो कोठाबाट निकालिदिएपछि त्यो मान्छे त अन्त कोठा सर्दा त त्यो चाहिँ सामान लान पर्यो होइन, गाडी भाडा खर्च लाग्नु भयो, सामान बिग्रिने भयो होइन, दुःख भयो, उसको बालबच्चाको चाहिँ पढाइ बिग्रिने भयो होइन।
दुःख पाउने परिवार।
र अनि अर्कोतिर उसको जागिर एकतिर अर्कोतिर त्यो भयो होइन। अनि अर्कोतिर घर भाडा लगाएपछि राज्यले कर तिर्न पर्दैन। जस्तो एउटा कोठाको तब चाहिँ 5,000 रुपियाँ दाम लिने, 5,000देखि 10,000 रुपियाँ लिने, अब एउटा फ्ल्याटको 1.5 लाखदेखि एउटा सटर 8 लाख रुपियाँ लिने, घरपेटीलाई कर तिर्न पर्यो भने तपाईँको चाहिँ 8 लाख रुपियाँ दाम महिनाको एउटा सटरको भाडा लिने, तब 5,000को कर तिर्ने, 7,95,000को कर छल्ने। अहिले महानगरपालिकाले घरबाल कर 10% तोकेको छैन, 10%ले 5,000को 500 हुन्छ, 500 रुपियाँ पैसा राज्यलाई कर तिर्ने, 8 लाखको घरबाल कर 80,000 हुन्छ, 79,500 रुपियाँ पैसा राज्यले रासो छल्ने। अनि जो मान्छेले सटर भाडा महँगो तिर्न पर्यो नि, जो मान्छेले सटर भाडा महँगो तिरेर व्यापार गर्छ नि, सटर लिएर उसले व्यापार गर्नेले सटर भाडा महँगो तिर्ने बित्तिकै उसले 100 रुपियाँ सामान 500मा बेचिदिने, जनता ठग्ने।
यहाँले यति धेरै समस्याहरू देखाइरहँदाखेरि समाधान के हुन्छ त यसको?
यो समस्या, यसको समाधान के भन्दा पहिला सुरुमा यो कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा जुन अहिले घरपेटीको जिब्रोमा रेट छ नि, यो घरपेटीलाई तोक्ने अधिकार दिनुहुन्न। यो चाहिँ कस्तो
होइन, फेरि यस्तो छ नि त, घरबेटीहरूको पनि गुनासो के छ भने हामीले करोडौँ रुपियाँ खर्च गर्छौँ, खर्च गरेर बनाइरहेका हुन्छौँ, अनि अब 18-20 हजार एउटा फ्लाइटको नलिएदेखि हाम्रो पनि के अब अझ किस्ता तिर्नुपर्ने कुरा हुन्छन्, हामीले दुःख गरेका ती यावत कुराहरूलाई चाहिँ हामीले सुविधा पनि त दिएको हो नि, हामीले गर्दा लाखौँ कमाएका पनि छन् भन्नुहुन्छ। यो अलिक समन्वय गर्दा उहाँहरूलाई सिधै अलिकति दबाएर बोले जस्तो हुँदैन र?
होइन, यस्तो कुरा हो। जस्तो आयल निगमले पेट्रोल डिजल मूल्य घटाउँछ बढाउँछ, भाडाको गाडीको भाडा रेट त या त व्यवस्था विभागले या त मन्त्रालयले भाडा निर्धारण गर्छ नि होइन। त्यसको पनि यो ना घरपेटीको घरको घर त घरपेटीको हो, तर कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा तोक्ने अधिकार त घरपेटीलाई छैन नि। निजी सम्पत्ति भनेर राज्यले छोड्नुहुन्छ? निजी सम्पत्ति उनीहरूले भाडामा लगाएपछि त्यो भाडामा लगाएपछि राज्यले पनि कर पाउनु पर्यो। बाला बस्ने मान्छेले भाडा तिरेपछि राज्यले तोकेको भाडा रेटमा त बाला बस्ने मान्छेले तिर्ने नै भनेको छ। तर कोठा भाडा, यो कोठाको भाडा यति, यो सटर भाडा यति, यो फ्ल्याटको भाडा यति भनेर सरकारले निर्धारण गरिदिनु पर्यो नि त। तर सरकारभन्दा घरपेटी ठुलो हो, घरपेटी सरकारभन्दा कि घरपेटी ठुलो हो भनेर सरकारले यस्तै छाडेर छोडिदिनु पर्यो होइन। सरकारले ऐन कानुन बनाएर सटर भाडा, कोठा भाडा, फ्ल्याट भाडा निर्धारण गरिदिनु पर्यो। त्यो निर्धारण गरेपछि के हुन्छ भने बाला बस्ने मान्छेले पनि यो सेवा सुविधा पाउने भनेर राज्यले ऐन कानुन बनाइदिनु पर्यो। घरधनीले पनि चाहिँ घर भाडामा लगाएपछि राज्यलाई पनि रासो तिर्नु पर्यो, बाला बस्ने मान्छेलाई पनि सेवा सुविधा चाहिँ पाउनु पर्यो। यहाँ त के भन्दा राज्यले अहिलेका घरधनीले के गरिरहेको छ भने राज्यलाई पनि रासो नतिर्ने, बाला बस्ने मान्छेलाई पनि कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा सस्तोमा नदिने, ठग्ने, बाला बस्ने मान्छेलाई नि ठग्ने, लुट्ने र राज्यलाई रासो छल्ने।
नदिने।
अनि यो त के घर सरकारभन्दा घर धनीहरू ठुलो हो। अनि अर्को कुरा उनीहरूको घर ब्याङ्कमा होस् फाइनेन्समा होस्, त्यो बाला बस्ने मान्छेले के मतलब? भोलि त्यो घर चाहिँ ब्याङ्कबाट लोन लिए त उनीहरूसँग पैसा नभएर लिए त, अनि फाइनेन्सबाट लोन लिए त उनीहरूसँग पैसा नभएर लिएको हो नि त। त्यो त घर धनीको आफ्नो समस्या हो नि त।
घर कोठावालासँग उठाएर भाडा त्यो किस्ता तिर्ने भन्ने कमाउने त्यो हो।
भने त्यो त सम्भवै भोलि को त्यो ब्याङ्कको लोन तिरिसकेपछि त्यो घर त कोठा बस्ने मान्छेको हुँदैन नि, त्यो त घरधनीको हुन्छ नि। ब्याङ्कको लोन तिरेपछि सटर लिएर व्यापार गर्ने मान्छेको घर हुँदैन नि, त्यो त तपाईँको चाहिँ घरधनीको हुन्छ नि होइन। यो के भन्दाखेरि अहिले घरधनीले चाहिँ जसरी यो महिना महिना पैसा लिएको छ नि भाडा लिएर, यो अब यो जति सटर भाडा, कोठा भाडा, फ्ल्याट भाडा राज्यले उठाउनु पर्यो। राज्यले कर्मचारी राखेर महिना महिनामा राज्यले कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा राज्यले उठाउने, राज्यले पाउनु पर्ने कर काटेर बाँकी भएको पैसा घरधनीलाई दिने। यदि राज्यले तोकेको भाडा रेटभन्दा बढी घरधनीले पैसा, राज्यले निर्धारण गरेको भाडाभन्दा बढी बाला बस्ने मान्छे छ, सटर लिएर व्यापार गर्ने मान्छे छ, फ्ल्याट लिएर बस्ने मान्छे छ, घरधनीले पैसा लिनुभयो भने त्यसलाई 5 लाखदेखि 15 लाख रुपियाँ जरिवाना गर्ने, त्यो घरधनीको बत्ती, पानी, धारो, सेवा सुविधा सम्पूर्ण बन्द गरिदिने होइन, कटौती गर्ने। र अनि अर्को कुरा यो बाला बस्ने मान्छेहरूलाई समस्या के भयो भन्दा हामी बाला बस्ने मान्छेहरूले खाइ नखाइकन हामी कोठा भाडा तिर्छौँ, सटर भाडा तिर्छौँ, फ्ल्याट भाडा तिर्छौँ, तर के भन्दाखेरि हामीलाई सरकारले नागरिकता पनि दिएको छ होइन। अनि अर्को कुरा यो अहिले चैत 11 गते सरकारले लकडाउन गर्यो नि, बाला बस्ने मान्छेले पनि कर तिर्या हो नि, 12 खरब रुपियाँ पैसा चाहिँ रातको नाममा खर्च भयो, तर बालमा बस्ने मान्छेले राहत पाएन होइन। अनि अर्कोतिर बाला बस्ने मान्छेलाई राहत चाहिनको राहत पाउनको लागि तपाईँको चाहिँ घरपेटीले सिफारिस गरिदिनुपर्छ अरे होइन। घरपेटीले बाला बस्ने मान्छेलाई त सिफारिस गर्दैन होइन।
गर्दैन।
यो एउटा लुटको धन्दा चाहिँ घरधनीले गर्यो।
यहाँले यति धेरै समस्या अन्य कोठा भाडामा बस्ने व्यक्तित्वहरूको समस्या यहाँले नेतृत्व गरिरहँदाखेरि मेरो मनकै कुरा गर्नुभयो रामबहादुर थापाले, सामाजिक अभियन्ताले, आहा उहाँलाई साथ दिन पाए, सपोर्ट दिन गर्न पाएदेखि केही हुन्थ्यो कि, केही पहल बन्थ्यो कि भन्ने पनि होला। यहाँ कुनै त्यस्तो केही छ त?
कस्तो मेरो कुनै
जस्तो तपाईँसँग चाहिँ जोडिएर एउटा संस्थासँग अथवा केही तपाईँको एउटा योजनासँग जोडिएर काम गर्न पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ, किनभने यो समस्यालाई ट्याक्कै तपाईँले उठाइदिनु भएको छ भनेर फेरि अहिले के छ भने बाहिर बोल्ने मात्रै अनि फेरि भोलि गएर चाहिँ चुप लाएर बस्नेलाई कार्यान्वयन नल्याउनु भने त अलिक समस्या छ नि।
होइन यस्तो कुरा मैले अहिले होइन, म त मन्त्रालय विभाग महानगरपालिका धाइरहेको छु त भन्दा मेरो सोचाइ त के भन्दाखेरि कोठा बस्ने मान्छेको घर घरमा जाने होइन नि त। मेरो सोचाइ त राज्यले ऐन कानुन बनाइदिनु पर्यो, राज्यले ऐन कानुन बनाउनु पर्यो, राज्यले चाहिँ कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा राज्यले निर्धारण गरिदिनु पर्यो।
होइन, फेरि यस्तो होला नि त, मैले भन्न खोजेको ठ्याक्कै के भनेदेखि तपाईँ एउटै मात्रै बोलेर मात्रै नहुने होला नि त। भोलि ती पीडित स्वयं व्यक्तिहरूलाई पनि त तपाईँ एउटा टिम बनाएर लानुभयो अथवा घतघताउनु भयो, यस्तो यस्तो गऱ्यो भने चाहिँ समस्याको समाधान हुन्छ भनेर तपाईँले एउटा तालिका सेड्युल बनाइदिनु भयो भने पो समस्याको समाधान होला त। यसरी भनेर मात्रै होला र भन्ने कुरा हो।
अनि यो त मैले आवाज उठाएपछि त राज्यले, मैले आवाज उठाएँ, तपाईँहरूले बाहिर ल्याइदिनु भयो। अनि कोठा बस्ने मान्छेले पनि आफ्नो हक अधिकार खोज्नुहुन्छ, कोठा बस्ने मान्छेले पनि घरधनीले ठगेको विरोधमा, घरधनीको विरोधमा कोठा बस्ने मान्छेले बोल्नुहुन्छ, राज्यले पनि ऐन कानुन बनाउँछ त, ढिलो चाँडो हो। अनि यदि कोठा बस्ने मान्छेहरूलाई घरधनीले जति लुटेको छ, जति ठगेको छ, जति कोठा बस्ने मान्छेलाई सेवा सुविधा दिएको छैन, भोलि त्यो घरधनीको विरोधमा त कोठा बस्ने मान्छेले चौकीमा ओडामा गएर उजुर गर्न सिक्नुहुन्छ त। अनि त्यस्तै पऱ्यो भने त्यही कोठा बस्ने मान्छेले घरपेटीलाई ती ताल चलाउनुहुन्छ, ती घरधनीलाई थुन्नुहुन्छ, ती कोठैबाट आन्दोलन सुरु हुन्छ होइन। किन यो त के भन्दाखेरि घरधनीको विरोधमा हामी कोठा बस्ने मान्छेले बोल्नुपर्छ, सटर लिएर व्यापार सटर भाडामा लिएर घरधनी विरोधमा बोल्नुपर्छ, फ्ल्याट लिएर अफिस सञ्चालन गर्नेले घरधनीको विरोधमा बोल्नुपर्छ। किन हामी बाला बस्ने मान्छेले महँगो भाडा तिरेको छौँ, राज्यले कर पाएको छैन, घरधनीले राज्यलाई पनि कर तिरेको छैन, बाला बस्ने मान्छेलाई पनि सेवा सुविधा दिएको छैन भन्दा त उसले घरधनीले त राज्यलाई पनि ठगिरहेछ, बाला बस्ने मान्छेले ठगिरहेछ।
छैन।
घरधनी त लुट हो, ठग हो
भनेपछि त यहाँले यत्रो धेरै भनिरहँदाखेरि त कति धेरै मार रहेछ है, राज्यदेखि सबै यहाँ आम जनताहरूलाई पनि समस्या रहेछ। यतातिर किन सरकारवालाहरूको ध्यान गएन, सम्बन्धित निकाय?
होइन। यो के भन्दा यो निजी सम्पत्ति भनेर सरकारले छोड्यो के, निजी सम्पत्ति भनेर सरकारले छोड्यो के।
ए भनेपछि यसलाई निजीकरण गरिनु हुँदैन,
अब यो के भन्दा निजी अहिले घर त आफ्नो घर भन्छ नि मान्छे, मेरो घरको सरकारले भाडा निर्धारण गर्नु मिल्छ भनेर घरधनी भन्छ नि, हो भनेर भन्छ नि, कि उसले घर भाडा लाउनु भएन नि त।
मेरो अधिकार हो भन्छ।
उसले आफू मात्रै बस्छु भनेर चाहिँ घर बनाउनु पऱ्यो नि त। वडामा महानगरपालिका सिफारिस गर्ने बेला म घर भाडामा लाउन्न, म सटर भाडामा लाउन्न, कोठा भाडामा लाउन्न, म फ्ल्याट भाडामा लाउन्न भनेर चाहिँ उसले महानगरपालिकासँग, सरकारसँग, वडासँग सम्झौता गर्नु पऱ्यो नि त।
ए भनेपछि यो सिस्टम पनि अलिक गलत रह्यो।
गल हो। मैले भने के भन्दाखेरि यता ऊ आफ्नो निजी घर भन्ने अनि भाडामा लाएर व्यापार गर्ने, अनि एउटा घर भाडामा लाएर एउटा घर धनीले महिनाको 50,000देखि 5 करोड रुपियाँ भाडामा लाएर पैसा लिने, राज्यलाई कर नतिर्ने। हेर्नुहोस् है, अनि राज्यलाई पनि ठग्ने, बाला बस्ने मान्छेलाई पनि ठग्ने भनेपछि अनि अहिले राज्यले के बनाइदिनु पऱ्यो भने कुन घर भाडामा लाउने, कुन घर मान्छे बस्ने, कुन घर व्यापारमा चाहिँ लाउने, कुन घरमा अफिसलाई दिने भने त्यसको मापदण्ड बनाइदिनु पऱ्यो। अब मापदण्ड त सरकारले बनाएन,
होइन भने व्यापारिक एरिया हेरेर तोकिदिनु पर्यो।
तोकिदिनु पर्यो। ठाउँ हेरेर सटर भाडा, कोठा भाडा, फ्ल्याट भाडा, अफिस भाडा त्यो सरकारले भाडा निर्धारण गरिदिनु पऱ्यो कि वडाले भाडा निर्धारण गर्नु पऱ्यो नि त। वडा भने त सरकार हो नि त, होइन? अनि वडा अध्यक्षहरू घरपेटीको अगाडि लम्पसार परेको छ, मेयर घरपेटीको अगाडि लम्पसार परेको छ, सरकार घरपेटीको अगाडि लम्पसार परेको छ भन्दा सरकारलाई पनि घाटा छ, होइन? अनि अर्को कुरा अहिले मैले भने कि हामीले महिना महिना बिल भाडा तिरेपछि हामीलाई बिल दिनुपर्छ पर्दैन गर्दैन। हामी बाला बस्ने मान्छेसँग, सटर लिएर व्यापार गर्ने मान्छेसँग, अफिस लिएर सञ्चालन गर्ने मान्छेसँग महिना महिना पैसा लिन्छ तर बिल दिँदैन नि।
ए त्यो बिल दियो भने कर भने जति ट्याक्स तिर्नु पर्यो।
ओ तिर्न पऱ्यो होइन। अनि अहिले त अब चाहिँ हेर्नु सबै सटरवालाहरूले, व्यापारीवालाहरूले सटर भाडामा लिने दर्तै गरेको छैन, दर्तै नगरिकन आफ्नो बिजनेस व्यापार चलाएको छ भनेपछि
भनेपछि फेरि सरकार आउँछ, एउटा सानो व्यवसाय गरेर बसेको मान्छे दर्ता छैन अथवा केही छैन भने त्यसैलाई उठाएर लिएर
हो त्यसरी एकतिर दर्तै गर्दैन होइन। अर्को कुरा दर्ता नगर्दा राज्यलाई रासो आएन। अनि अर्को कुरा के भन्दा यसरी मन लागि ठग्दा त बालमा बस्ने मान्छेलाई सटर लिएर व्यापार गर्नेलाई, फ्ल्याट लिएर बस्नेलाई त मार पर्यो। अनि अहिले वडा अध्यक्ष मेयरहरू त छन् नि होइन, आफ्नो वडामा ढुङ्गे धारा कति छ, पाटी पौवा कति छ, चौतारहरू कति छ, सार्वजनिक जग्गा कति छ, गुठीका जग्गा कति छ, पाटी पौवा कति छ भनेर वडा अध्यक्षले खोतालेछ। वडा अध्यक्षले त्यो केही पनि खोताले छैन। वडा अध्यक्ष कहाँबाट त व्यापारीसँग पैसा खान पाइन्छ, कहाँबाट चाहिँ दलालीहरूसँग पैसा खान पाइन्छ, धनी पाइ हुन पाइन्छ, वडा अध्यक्ष बसेको छ। अनि अहिले एउटा कुरा के भन्दा यो कोरोनाको कारणले धेरै मान्छेहरू बेरोजगारी भएछ होइन। बेरोजगारी भएपछि अब अहिले कोठा भाडा तिर्न सक्ने मान्छेको हैसियतै छैन, सटर भाडा तिर्न सक्ने हैसियतै छैन होइन। यो बेला पनि घरबेटीले के गरिरहेको थियो, बरु घर खाली राख्ने, सस्तोमा चाहिँ तपाईँ चाहिँ कोठा सस्तोमा बस्न नदिने, यो एउटा लुटको धन्दा त घरबेटीले गरिरहेको छ नि त।
भाडामा बस्न नदिने। हामी कति शोषणमा रहेछौँ है, घरबेटीहरू कति चाहिँ अहम देखाउँदा रहेछन्, कति रहेछ। यो विषयमा अब हामीले कस्तो खालको कदम चाल्यो भने चाहिँ यो जति पनि भएका कुराहरूलाई चाहिँ परास्त गर्न सकिन्छ र एउटा सिस्टममा ल्याउन सकिन्छ यहाँले भने जस्तो।
पहिला सुरुमा त यसमा तपाईँहरूले अहिले कलम चलाइदिन, यति मलाई बोल्न दिनु हो भने यो बोल्नु दिनु भने त एउटा बालमा बस्ने मान्छेलाई ठुलो एउटा राहत हो, सटर लिएर व्यापार गर्ने मान्छेलाई ठुलो राहत हो, अफिस लिएर सञ्चालन गर्ने मान्छेलाई ठुलो राहत हो होइन। अनि हाम्रो जति जनसङ्ख्या छ त्यो मध्येमा 70% मान्छेहरू भाडामा बस्छन्, एउटा जिल्लाको मान्छे अर्को जिल्लामा गएर होइन, कामको लागि, रोजगारीको लागि, पढ्नको लागि होइन यो। अनि अर्को कुरा के भन्दाखेरि अनि सरकारले ढिलो चाँडो भाडा निर्धारण गरेपछि त यहाँ चाहिँ सरकारले भाडा निर्धारण गरिदियो भने यहाँ 20 लाख मान्छेले रोजगारी पनि पाउँछन्, राज्यले नै राजस्व पाउँछ, कोठा भाडा सटर भाडा निर्धारण हुँदाखेरि महँगी पनि घट्छ होइन। अन्त यसमा त लेभलमा आउँछ भनेपछि त्योभन्दा आर्थिक कमजोर हुने मान्छे बाँच्न पनि सजिलो हुन्छ।
एउटा लेभलमा आउँछ
किन अहिले त एउटा कुरा हेर्नुहोस् कि 8-10 हजार रुपियाँ कमाउने मान्छे त उसले कोठै पाउँदैन, कोठै दिँदैन, कोठा नदिएपछि उसले फ्ल्याट लिन सक्दैन, अनि ऊ सडकमा गएर सुत्ने कि सडकमा गएर सुत्नु पऱ्यो भने सरकारले भनिदिनु पऱ्यो होइन। तब चाहिँ हामी अब यो 8-10 हजार भन्ने तलबले 8-10 हजार रुपियाँ कमाउने मान्छे, आम्दानी नहुने मान्छे सडकमा गएर सुत भनेर सरकारले जवाफ दिनु पऱ्यो होइन त। त्यो पनि नागरिक हो नि, हो होइन भने त त्यो पनि नागरिक हो, त्यो पनि जिम्मेवारी बन्नु पऱ्यो नि त।
होइन भने अलिक जिम्मेवार बन्नु पर्यो। अब अलि निष्कर्षतिर जाउँ न, अबको समाधानतर्फ जाउँ न। अब सम्पूर्ण कोठामा बस्ने पीडित व्यक्तित्वहरू जति पनि परिवार हुनुहुन्छ उहाँहरू एक हुनु पर्यो। त्यसपछि बुझ्ने भनेको एक हुनु पर्यो। जस्तो घरबेटीले गरेको यो अन्यायप्रति चाहिँ लड्नु पर्यो नडराइकन, र सरकारले पनि अब चाहिँ अलिक चासो दिएर सिस्टम ल्याउनु पर्यो भन्ने भनाइ होइन यहाँको।
होइन, कोठा बस्ने मान्छे एक हुनु पर्यो भनेर राजनीति गर्ने होइन कि, घरपेटीको विरोधमा बोल्नु पर्यो, र घरपेटीले चाहिँ सेवा सुविधा दिएन भने त्यो सेवा सुविधा माग्न पर्यो, पैसा तिरेपछि बिल माग्न पर्यो र घरपेटीको विरोधमा चौकीमा गएर ओडामा गएर उजुर गर्न पर्यो, हाल्न पर्यो, अनि मिडियालाई भन्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो होइन।
होइन, एउटा आवाज हाल्न सक्नु पर्यो, बोल्न सक्नु
यति मात्रै भयो भने पनि यो सिस्टममा आउँछ क्या। भन्दा किन घरपेटीको अगाडि डराउने अनि मिडियालाई पनि नभन्ने, चौकी गएर उजुर पनि नगर्ने, ओडा गएर उजुर नगर्ने भने त घरपेटीले लुट्न छोड्दै छोड्दैन नि। घरपेटी त ठग हो, यहाँ त सुकिला मुकिला बन्ने, गरिबलाई ठग्ने, राज्यलाई ठग्ने, आफू धनी बन्ने, मिठो खाने, चिल्लो गाडी चढ्ने, एसी मुनि बस्ने, अनि तब चाहिँ एउटा शोषक गर्ने हो घरधनीहरू त। घरधनीले त राज्यलाई पनि रासो नतिर्ने, घर भाडामा लगाएर कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा नि सस्तोमा नदिने, आफू व्यक्तिगत धनी हुने, अनि व्यक्तिगत धनी हुने, अनि राज्यलाई पनि रासो छल्ने, बालमा बस्ने मान्छेलाई पनि ठग्ने। अनि यस्तो सामान्तिको विरोधमा त तपाईँहरूले कलम चलाइदिनु पर्यो। तपाईँहरू त राज्यको चौथो अङ्ग हो, जनताको ऐना हो होइन। भन्दा त्यसले गर्दाखेरि तपाईँहरू पनि ऐना भइसकेपछि किन बालमा बस्ने मान्छेहरू 70% मान्छेहरू भाडामा बस्छन् होइन। चाहे चाहिँ कुनैले अघि मैले भने कुनैले कोठा लिएर बस्लान्, कुनैले फ्ल्याट लिएर बस्लान्, कुनैले सटर लिएर व्यापार गर्लान्, कुनैले जग्गा खाली जग्गा लिएर त्यहाँ अफिस सञ्चालन गर्लान्।
घरै पनि लिएर
भन्दा यो यत्रो राज्यलाई अघि मैले भने एउटै सटरको चाहिँ महिनामा 8 लाख रुपियाँ लिन्छ घरपेटी, 5,000को राज्यलाई 500 रुपियाँ रासो तिर्छ, 5,000को रासो तिर्छ, 7,95,000को रासो छल्छ। भनेपछि अनि मैले भनेपछि कि हामीले कुनै पनि ठाउँमा सामान किनेपछि खाइसकेपछि पैसा तिरेपछि बिल पाउँछ नि, तर घरपेटीले पैसा लिएपछि बिल दिनुपर्छ पर्दैन? बिल नदिने, बिल दियो भने उसले चाहिँ तब राज्यलाई कर तिर्नुपर्छ, राज्यले रासो तिर्नुपर्छ।
ट्याक्स तिर्नु पर्यो, पक्कै पनि
अनि उसले घर 2 तलाको नक्सा पास गर्ने, 5 तला बनाउने, अनि अर्को वडा सबै घर भाडामा लाउने, वडाको कर्मचारी आयो भने सबै आफन्त बसेको छ भनेर देखाइदिने। अनि अर्को कुरा त म पुरानो मान्छे एउटा कोठामा 2 वर्ष बस्ने बित्तिकै 5,000मा बसेको छ, 8,000 रुपियाँ माग्ने, 8,000 रुपियाँ दिएन भने त्यो पुरानो मान्छेलाई निकालेर अर्को नयाँ मान्छेलाई 10,000मा लाउने, अनि मोटरसाइकल राख्यो भने पैसा लिने, गाडी राख्यो भने पैसा लिने, यस्तो गरी ठगिरहेछ। भन्दा यसको लुटको विरोधमा त के भन्दा अब बाला बस्ने मान्छेले, सटर लिएर व्यापार गर्ने मान्छेले, कोठा लिएर बस्ने मान्छेले, अफिस लिएर फ्ल्याट सञ्चालन गर्ने मान्छेले पहिला सुरुमा त बिल माग्नु पर्यो, पैसा तिरेपछि बिल माग्नु पर्यो।
बिल माग्नु
अर्कोतिर हो, अनि अर्कोतिर भाडामा लगाएपछि पानी दिनु पर्दैन, भाडामा लगाएपछि छतमा गएर लुगा सुकाउनु दिनु पर्दैन, भाडामा लगाइसकेपछि त्यो मोटरसाइकल राख्नु दिनु पर्दैन, भाडामा लगाएपछि गाडी राख्न दिनु पर्दैन।
चाहिने उनीहरूले पाउने सेवा सुविधा लिनु
भन्दा मैले 3 आना जग्गामा घर बनाउने, 3 आना 4 आना जग्गामा घर बनाउने, अनि बाला बस्ने मान्छेलाई ठग्ने, राज्यलाई ठग्ने, अनि सुकिला मुकिला भएर चिल्लो कारमा हिँड्ने, अनि घरभित्र कुकुर पाल्ने, अनि बाटामा ल्याएर दिसापिसा गराउने, अनि घरभित्र कुकुर पालिसकेपछि बाटामा ल्याएर दिसापिसा गर्नु मिल्छ। अनि तब चाहिँ घरमा काम गर्ने मान्छे राख्ने, त्यो काम गर्ने मान्छेलाई राम्रो खाना नदिने, तलब पनि नदिने, अनि घरमा त काम गर्ने मान्छेलाई लुगा धुन राख्ने, भाँडा मोल्न राख्ने, अनि तब घर पुस्न राख्ने, महिनाभरि 4-5 हजार रुपियाँ तलब दिने, अनि करोडको घर किन्ने, अनि 50 लाखको गाडी चढ्ने, अनि घर अगाडि 100 रुपियाँ दामको बत्ती नराख्ने, 100 रुपियाँ दाम बत्ती किन्ने पैसा चाहिँ घर गेट अगाडि 100 रुपियाँ दामको बत्ती राख्ने पैसा यिनीहरूसँग हुँदैन। अनि त म चाहिँ कुकुर घरमा पालेर बाटामा ल्याएर दिसापिसा गराउने भनेपछि यो त एउटा गहिरो जिम्मेवारी हो नि त।
कतिसम्म गयो
भनेपछि अनि यस्तो विचिति, यस्तो अन्त्य कसले गर्ने
हेर्दा सुन्दा सानो तर सोच्दा र व्यापारिक धेरै ठुलो
हो? अनि अर्को कुरा त म चाहिँ एउटा कुरो म भन्छु, व्यवहारिक कुरा, कुनै हामी आर्थिक कमजोरले कुनै आमा बुवा दिदी बहिनीहरू तब चाहिँ माग्न गयो भने घरधनीहरू तब चाहिँ कुकुरदेखि होसियार भन्ने, तब चाहिँ माग्ने मान्छे होइन हत्तन भित्र छिर्ने, 5 रुपियाँ पैसा माग्ने मान्छेलाई नदिने, अनि एउटा कोठाको 10,000 रुपियाँले ठग्ने, लुट्ने, यस्तो एउटा नियत बोक्ने नियत होइन नि। भनेपछि मैले भन्नु खोजेको कुरा के भन्दा यो निजी सम्पत्ति भन्ने घरधनीले छोड्नुहुन्न। घरधनीले कि ओडामा के गर्नु पर्यो भने कि म घर भाडामा लाउँदिनँ भनेर उसले सम्झौता गर्नु पर्यो होइन, म आफू मात्रै बस्छु घर भाडा लाउँदिनँ भन्नु पर्यो, होइन भने यो मन लागि पैसा लिएर सटर लिएर, मन लागि पैसा लिएर कोठाको मन लागि पैसा लिएर, सटरको मन लागि पैसा लिएर, फ्ल्याटको मन लागि पैसा लिएर जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने भन्ने त सरकारभन्दा घरधनी ठुलो रहेछ नि त। सरकारभन्दा घरधनी ठुलो हो भने कि सरकारले हामी भन्दा पनि घरधनी ठुलो भनेर हात उठाइदिनु पर्यो, होइन भने त त्यो घरधनीलाई ऐन कानुन बनाएर राज्यले पनि ल्याउनु पर्ने रासो लिन पर्यो, बाला बस्ने मान्छेले सेवा सुविधा पाउनु पर्यो।
लिनु पर्यो,
बाला बस्ने मान्छे चाहिँ के विदेशी आएर यहाँ बसेछन् भने ऊ हाम्रो नेपालमा आएर बसेपछि राज्यले दिनुपर्ने सेवा सुविधा त्यो विदेशी भयो भने दिनु पर्यो नि त, पाउनु पर्यो नि त। भन्दा त किन एउटा नेपालीले एउटा नेपालीले ठगिरहेछ, के धनी भन्दैमा राज्यको निर्णय उसले नमान्ने, धनी भन्दैमा उसले चाहिँ आफ्नो कोठाको, आफ्नो चाहिँ सटरको, आफ्नो फ्ल्याटको भाडा मन लागि पैसा लिएर जनतालाई ठग्न पाउँछ? त्यो चाहिँ कानुनभन्दा ऊ माथि छ।
भन्दा त
यसलाई यसरी बुझौँ, अब सरकारवाला अथवा भनौँ सरकारले यस विषयमा गम्भीर ध्यान दिनुपर्छ र कोठावामा जुन भाडामा लगाउने घरधनीहरू छन् उनीहरू पनि अलिक सजग र मानवतामा हुने व्यवहार लागू गर्नु पर्यो र पीडित व्यक्तित्वहरू जुन कोठामा बसेर समस्यामा परिरहनु भएको छ भाडामा बसेर उहाँहरूले पनि अब उजुरी गर्नु पर्यो। यहाँले अघि धेरै कुराहरू भनिहाल्नुभयो, समग्रमा यो कुरा सोचेर चाहिँ लाग्नु पर्यो भन्ने हो।
प्रीत यहाँ सबै मान्छे छ, त म घरपेटी विरोधमा अलिकति बोल्यो भने तपाईँको चाहिँ निकालिदिइहाल्छ। अलिकति सटर लिएर व्यापार गर्ने मान्छेको विरोधमा चाहिँ के अरे घरपेटी विरोध निकालिदिइहाल्छ। अनि एउटा सटर 40-50 लाखमा खरिद बिक्री हुन्छ होइन। यस्तो लुटको धन्दा छ होइन। यो लुटको धन्दा बन्द गर्नु पर्यो।
यसलाई बन्द गर्नु पर्यो भनेको
अनि यो जति यो खेतीयोग्य जमिनमा अहिले घर बनाइरहेको छ होइन, यो खेतीयोग्य जमिनमा पनि खेतीयोग्य जमिनमा घर बनाउनु दिनु भएन।
भएन।
सबै खेतीयोग्य जमिनमा घर बनिसकेपछि भोलि मान्छेले त घर धनीले खानुपर्छ, बाला बस्ने मान्छेले खानुपर्छ। यो खेती उब्जनी हुने जग्गामा घर बनाउनु दिनुहुन्न। अब प्रधानमन्त्री भूमि सुधार मन्त्री के भन्नुहुन्छ भने त्यो खेती उब्जनी हुने जग्गामा घर बनाउनु नदिनको लागि भूमि सुधार मन्त्रालय प्रस्ताव मन्त्री परिषदमा गएको भनेर भन्नुहुन्छ। एक वर्ष जति हुन्ला अब प्रधानमन्त्री नि दलालीको अगाडि पैसा खाएर त्यो खेतीयोग्य जमिनमा चाहिँ घर बनाउन दिइरहेको हो कि बा त्यो मन्त्री परिषदले अहिलेसम्म भूमि सुधार मन्त्रालयबाट खेतीयोग्य जमिनमा बा उब्जनी हुने जमिनमा घर बनाउन नदिने भन्ने प्रस्ताव मन्त्री परिषदले पारित नगरे हो होइन। यो त कस्तो भने अब अहिले खेतीयोग्य जमिन चाहिँ सबै घर बनाएर सिद्धिसक्यो। अनि घर धनीले सबै घर भाडा लगाएर बाला बस्ने मान्छेलाई ठगिरहेछ, घर धनीले चाहिँ बाला बस्ने मान्छेलाई लुटिरहेछ, राज्यलाई लुटिरहेछ। भन्दा अनि वडा अध्यक्ष मेयर सरकार लम्पसार परिरहेछ। भन्दा त हामी बाला बस्ने मान्छे पनि कि हामीलाई नागरिकता दिएको छ नि सरकारले, कि नागरिकता नदिएको भए हुन्थ्यो। हामी जुन जिल्लामा जन्म्यौँ कि त्यो जिल्ला रोजगार दिए भए हुन्थ्यो नि त। हामी जन्मेको जिल्लाबाट अर्को जिल्लामा जाने बाध्यता त यही सरकारले बनाइदिए होइन। किन हामी जन्मेकै जिल्लामा हामीलाई जागिर दिएको भए, हामीलाई चाहिँ शिक्षा दिएको भए, ती रोजगार दिएको भए, ती चाहिँ हामीले पाउनु पर्ने सम्पूर्ण कुराहरू पाएको भए त हामी जन्मेको जिल्लाबाट अर्को जिल्ला गएर त हामी बस्दैन थियौँ नि त। हिजो के राज्यले मान्छे जन्माउनु पनि बन्द गरेन कि मान्छे जन्माउनु बन्द गरिदिनु पर्यो, नागरिकता दिनु बन्द गरिदिनु पर्यो।
यति बेरोजगार राख्नु
त्यो पनि चाहिँ नागरिकता पनि दिने, मान्छे पनि जन्माउने, अनि रोजगारी पनि नदिने, अनि सेवा सुविधा पनि नदिने, अनि बालमा गएर मान्छे बसिरहेछ, बालमा बस्ने मान्छेलाई चाहिँ घरधनीले ठगिरहेछ, राज्य टुल टुल परि हेरिरहेछ। भन्दा त यहाँ त राज्यको कमजोरी हो कि हामी बालमा बस्ने मान्छेको कमजोरी होइन। फेरि अर्को कुरा, यो बालमा बस्ने मान्छेहरू राजनीति गर्ने हो र एकजुट हुनलाई राजनीति गर्ने होइन नि। यो त कस्तो भने तपाईँ पनि बालमा बस्नुहुन्छ, म पनि बालमा बस्छु, सबै मान्छे कुनैले भने कुनैले यहाँ विभिन्न अफिस लिएर चलाएको छ, कुनैले सटर लिएर व्यापार गरेको छ, कुनै कोठा लिएर बसेको छ, कुनै खाली जग्गा लिएर चाहिँ त्यहाँ चाहिँ आफ्नो बिजनेस व्यापार गरिरहेछ। यो सबको समस्या। तर राज्यले गरेको निर्णय त हामी मान्छौँ भनिरहेछ त, राज्यले तोकेको भाडा त हामी तिर्छौँ भनिरहेछ त, भन्दा हाम्रो के गल्ती छ भन्दा त राज्य भाडा निर्धारण गर्न सक्दैन, राज्यले त्यो भाडा तोक्नै सक्दैन भन्दा घर धनीको अगाडि राज्य लम्पसार पर्छ।
यो पर्नु भएन भन्ने यहाँको
भन्दा राज्य लम्पसार पर्ने अनि दोष जति अनि राज्य भाडा निर्धारण गर्न नसक्ने, सरकार भाडा निर्धारण गर्न नसक्ने, अनि महँगीको मार चाहिँ बालमा बस्ने मान्छेले बेहोरिदिनु पर्ने कि अब नसके छोडिदिनु पर्यो नि त सरकार। ऐन कानुन बनाउने त सरकारले हो नि, निर्णय गर्ने त सरकारले हो नि। भन्दा बालमा बस्ने मान्छेले त सरकारले बनाएका ऐन कानुन मान्ने हो नि त। भन्दा त्यो ऐन कानुन बनाउनु नसक्नु भने त सरकारको दोष हो नि होइन। त्यसले गर्दा मेरो माग चाहिँ के भन्दाखेरि यो अहिले यो जति घरधनीले सटर भाडा, कोठा भाडा, फ्ल्याट भाडा तोकेको छ, यो तोक्ने अधिकार घरधनीलाई दिनुहुन्न। यो सटर भाडा, कोठा भाडा, फ्ल्याट भाडा राज्यले तोक्नुपर्छ। अनि यो अहिले महिना महिना घरधनीले पैसा लिइरहेको छ नि होइन, त्यो पैसा राज्यले उठाउनुपर्छ कर्मचारी राखेर, र अनुगमन राज्यले गर्नुपर्छ। यहाँ बीसौँ लाख मान्छेले रोजगारी पाउँछ। त्यो पैसा उठाउन जाँदा वा लिन जाँदा राज्यले राजस्व पैसा राज्यले राजस्व काटेर बाँकी भएको पैसा घरधनी खाता हालिदिनुपर्छ। अनि उसले घर चाहिँ बनाउँछ, नाफा भए बनाउँछ, अब नाफा नै बनाउँदैन, उसको खुसी हो नि। के बाला बस्ने मान्छेले तैँले घर बना हामी बस्छौँ भने हो, उसले आफ्नो व्यापारको लागि बनाएको हो नि। अनि आफू व्यापारको लागि घर बनाउने, अनि जनतालाई ठग्ने, अनि राज्यलाई राजस्व नतिर्ने, अनि मेरो घर ब्याङ्क फाइनेन्समा छ अरे, त्यसो घर ब्याङ्क फाइनेन्स होस् क्यासमा होस्, बाला बस्ने मान्छेले के मतलब? बाला बस्ने मान्छेले पैसा तिरेर बस्या हो, बाला बस्ने मान्छेले सेवा सुविधा पाउनुपर्छ र पैसा तिरेपछि सेवा सुविधा चाहिँ घरधनीले दिनुपर्छ। यदि घरधनीले बाला बस्ने मान्छेले सेवा सुविधा दिएन भने कि बाला बस्ने मान्छेले अब घरधनीलाई ताल चलाउनुपर्छ कि राज्यले त्यसलाई कानुनको दायरा ल्याउनुपर्छ। त्यसको घरमा चाहिँ त्यसको घर त म चाहिँ मेरो ब्याङ्कमा छ, मेरो फाइनेन्समा छ, मैले लोन लिएको छु भने त्यो लोन लिएर चाहिँ घर बनाउनु राज्यले भने हो।
लोन लिएर घर बनायो भने बाला बस्ने मान्छेले भन्यो। अनि अर्को कुरा कोठा छोडेर जाँदा रङ लगाइदियो भन्छ होइन। अनि अर्को कुरा महिना मर्नुभन्दा अगाडि पैसा माग्छ। महिना मर्नुभन्दा अगाडि कुनै पनि ठाउँमा काम गरेको ठाउँमा तलब दिन्छ? दिँदैन त। महिना मर्नुभन्दा अगाडि 2 महिना 3 महिना अगाडि पैसा पहिले पैसा लियो भन्छ। हेर्नुहोस् है, महिना मरेपछि त कुनै पनि काममा काम गरेर मान्छेले तलब दिँदैन। 2 महिना अगाडि 3 महिना अगाडि पैसा लियो भन्छ। अनि महिना महिनाभन्दा अगाडि भाडा लियो भन्छ। अनि यस्तो लुटको घरपेटी अगाडि तपाईँ हामी नबोल्ने, तपाईँहरूले कलम नचलाउने, हामी बाला बन्ने मान्छे नबोल्ने, के यिनीहरू चाहिँ धनी भनेर के यिनीहरूले चाहिँ राज्यको ऐन कानुन नमान्ने, यिनीहरू धनी भनेर चाहिँ एउटा चाहिँ जनतालाई ठग्ने भन्दा यिनीहरूको विरोधमा पहिला सुरुमा तपाईँहरूले पनि कलम चलाइदिनुपर्छ। बाला बस्ने मान्छेले घर धनीको विरोधमा बोल्नुपर्छ र उजुरी गर्न सिक्नुपर्छ। उजुरी गर्न सिक्नुपर्छ। त्यो सुकिलो मुकिलो धनी, यो धेरै पढेको छ, यो पुँजीपति, यो अरबपति भनेर डराउने कुरै होइन।
डराएर हुँदैन।
केलाई डराउने? किन राज्यले गरेको निर्णय हामी मान्छौँ, हामी नेपाली नागरिक हो होइन। तर किन?